राजीनामा दिँदै रामहरी खतिवडाले भने, संसदीय छानबिन समिति बनेपछि राजीनामा दिन्छु। रामहरी खतिवडामाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउँदै सभामुख देवराज घिमिरे। दर्शकवृन्द, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरी खतिवडाले कुलिङ पिरियडमा भएको बदमासी छानबिन गर्न संसदीय छानबिन समिति बनेपछि आफू समितिमा नजाने घोषणा गरेका छन्। सभापतिको हैसियतमा पाउने गाडी पनि नचढ्ने उनले बताएका छन्। राज्य व्यवस्था समितिका सचिव सुरज कुमार दुराले यसअघि नै समिति छोडिसकेका छन्। बुधबारको बैठकमा सांसदहरूले सचिव दुरालाई प्रतिवेदन लेखेको नैतिक जिम्मेवार ठहराउँदै अब समितिमा सचिव स्वीकार्न नसकिने र यो जिम्मेवारीबाट हट्न भनेका थिए। त्यस लगत्तै सचिव दुराले राजीनामा दिइसकेका छन्। यता सभापति रामहरी खतिवडालाई पनि राजीनामा दिन चौतर्फी दबाव आएको छ। यसलाई नै मध्यनजर गर्दै रामहरी खतिवडाले संसदीय छानबिन समिति बनेको खण्डमा आफू राजीनामा दिन तयार रहेको बताएका छन्।
हरि खतिवडा लाज छैन, त्रुटि भयो, त्रुटि भयो भने यत्रो ठुलो गल्ती गर्ने अनि त्रुटि भयो, तपाईलाई पनि अब यो कुर्सीमा बस्ने अधिकार छैन। यो समितिको सभापतिको रूपमा तपाईले स्वीकारेर हिँड्ने भनेको हामी निकम्मा, नालायक र लाचार र अयोग्य साबित हुन्छ। It's a blunder, एउटा अपराध हो यो। पहिलो कुरो तपाईले मार्ग प्रशस्ति गरिदिनुहोस्, थाहा पाएन यताउता भन्ने कुनै बाटो छैन, तपाईले अपराध गर्नुभयो।
संसदीय छानबिन समिति गठन गर्न सभामुख देवराज घिमिरेले मागे सांसदहरूको नाम लिस्ट। दर्शकवृन्द, राज्य व्यवस्था तथा सुशासन समितिमा व्यापक छलफल भएर पास भएको सङ्घीय निजामती विधेयकमा बाहेक भन्ने शब्द छिराएपछि रामहरी खतिवडाको चर्को आलोचना भएको थियो। यसै प्रसङ्गमा छानबिन गर्नका लागि सभामुख देवराज घिमिरेले संसदीय छानबिन समिति गठन गर्नका लागि दलहरूसँग नाम माग गरेका छन्। आफ्नै कार्यकक्षमा प्रमुख तीन दल नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका सचेतकहरूसँग कुरा गर्दै सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको नियमावली 180 बमोजिम विशेष संसदीय समिति गठन गर्ने बताएका छन्। सभामुख देवराज घिमिरेले 5वटा दलबाट 7 जना सदस्य रहने गरी संसदीय छानबिन समिति बनाउने बताएका छन्। समितिको मोडालिटी टुङ्गाउनका लागि सभामुख देवराज घिमिरेले शनिबार राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा समेत 5 दलसँग छलफल गर्ने बताएका छन्। त्यसपछि कार्यव्यवस्था तथा सुशासन समितिको बैठक बसेर अन्तिम रूप दिने समझदारी भएको छ। समझदारी अनुसार 23 असारमा बस्ने प्रतिनिधि सभाको बैठकमा समिति गठनको घोषणा गरिनेछ। सभामुख देवराज घिमिरे नै अग्रसर भएर छानबिन समिति गठन गरेपछि रामहरी खतिवडा आफै नैतिक दबावमा परेका थिए।
पात्र म आफू पनि बनेको थिएँ, राज्य व्यवस्थाको सभापतिको हैसियतले। मेरो नाउँ सभापतिका हैसियतमा यो कानुन बनाउँदाखेरि सभापति नै हो भन्ने कुरा आउँछ, तर हामीले जे निर्णय गरेका थियौँ त्यसलाई मुख्य बुँदा उल्लेख गरिएको बुँदा दफा 4 थियो, निजामती कर्मचारीको चर्चित कुलिङ पिरियडको बारेमा 82को 4, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवा।